ल केटा, इक्जाम सुरु थियो, चल्दै थियो भनौँ न। अब भ्लग स्लग चाहिँ इक्जाम सकेपछि बनाउला भन्ने सोच थियो। यतातिर चाहिँ यस्तो भइहाल्यो केटा। यहाँ अलिकति दजारी छ, अनि यहाँ चाहिँ दजारी चाहिँ निलो भएछ। अनि यहाँ यो हातमा, हातको यो भागमा सुन्निए जस्तो भयो, चलाउन दुख्यो क्या यत्तिको मोबाइल चलाउँदाखेरि। खास के भएको भन्दाखेरि म चाहिँ जाँदै थिएँ होइन, ठ्याक्क ओह्रालोमा जाँदै थिएँ। म पानी परिरहेको थियो अनि म ओह्रालोमा जाँदै थिएँ। स्पिड नै थिएन, स्पिड धेरै भयो 15-20 को होला कि स्पिड, 15-20 को स्पिड त भर्खर चलाउन जान्नेले नि कन्ट्रोल गर्छन् क्या। अनि पछि ठ्याक्क बाटो कट्न लाउनु हो त उहाँहरू। अनि अगाडिको तिनजना नानी अनि दाइ र दिदी चाहिँ कटिसक्नु भएको थियो। अनि आमा चाहिँ झुक्किनु भएको छ, म यताबाट जान्छु जस्तो लाएर उता जान लाउनु भएको रहेछ। उता फेरि उता जान लाग्यो नि उहाँ उता गइदिएको भए म यताबाट स्वाट्ट कटिहाल्थेँ। अनि पछि हर्न बजाइदिएँ। अनि पछि उहाँ तिनवटा चाहिँ कटिसक्नुभयो। आमा चाहिँ फेरि यता फेरि ब्याक गरेर फेरि आएर फेरि ठिरिङ्ग उभिएर बसिदिनु भएको छ, अलमल्ल पर्नु भएको छ। अब उहाँको गल्ती नि भन, अब आफै जानी जानी त्यस्तो गर्नुभएको नि होइन उहाँले। मेरो पनि अनि गल्ती भएन। अनि म उहाँ कट्नुहुन्छ होला स्वाट्ट मैले हर्न बजाइसकेपछि त भने, अनि स्पिड थिएन, ओह्रालोमा थिएँ, ओह्रालोमा स्पिड गर्ने कुरो नि भएन। अनि उहाँहरू कट्नुभयो, उहाँहरू कटिसकेपछि, ए उहाँहरू कट्नु भएन, अगाडिको तिनजना चाहिँ कट्नुभयो, अनि पछाडिको आमा चाहिँ कट्नु भएन। अनि आमा चाहिँ त्यहीँ अलमल्ल परेर यता जाऊँ यता जाऊँ भएछ, अनि बिचमा ठिरिङ्ग उभिदिनु भयो क्या। अनि म अनि यता र कि यता कि उता गइदिएको भए त म कटाउँथेँ, जसै गइहाल्थेँ, बिचमा उभिदिनु भयो। अनि मैले ठ्याक्कै दिमागले के भयो, झ्याप्प ब्रेक हानेँ। झ्याप्प ब्रेक हान्दाखेरि अगाडिको ब्रेक चाहिँ अलि बेस गरी हान्दैछु क्या, अनि अगाडिको टायर यस्तो सरक्क अगाडिको यतापट्टि सर्कियो। अनि पानी परिरहेको थियो मसिनो मसिनो, पिच रोडमा चिप्लिने भयो, डट टायर थियो बाइकको। अनि त्यसो भएपछि चिप्लिने भयो। अनि पछि ब्यालेन्स भएन, म हुत्तेर यसरी पल्टिएँ। अनि आमा चाहिँ यहीँ हुनुहुन्थ्यो। लगभग म यहाँ यत्तिको, लगभग म यहाँ थिएँ, यहाँबाट कति 5-10 मिटर, 5-10 मिटर त नभनौँ, म जति यहाँ जस्तै म यहाँ भयो नि, यहाँबाट उ त्यो गेटसम्म उहाँसम्म चाहिँ म चिप्लेँ। बाइक घिसिँदै गयो, म पछाडि, म हुत्तेर यता खसेँ, बाइक चाहिँ घिस्रिँदै गयो। अनि आमा चाहिँ उभिराख्नु भएको रहेछ क्या, त्यहीँ उभिराख्नु भएको रहेछ। अनि आमालाई बाइकको टायरले अगाडिपट्टि छुस्सो छुयो, अनि हल्का लाएर रहेछ खुट्टामा। बुढो मान्छेलाई अब भन्ने केही कुरो भएन, उहाँ पनि अलमल्लिएर हो, खास उहाँलाई नि थाहा भई भई त गर्नु भएन होला। अनि पछि मैले जानी जानी गरेको होइन, मैले जानी जानी गरेको भए, जानी जानी भन्दा नि म स्पिडमा भएको भए उडाइदिन्थेँ होला मान्छे। म स्पिडमा नि थिइनँ, घिस्रिएर जाँदाखेरि अनि पछि छ्याप्प पानी परेको बेलामा घिस्रिएर जाँदाखेरि खास त्यस्तो हुन पुग्यो। अनि पछि ट्राफिक पुलिसहरू आउनुभएको थिएन, त्यहीँ ड्युटीमा अब यस्तो बेलुकातिर हिँड्नुहुन्छ नि पुलिसहरू, उहाँहरू चाहिँ आउनुभएको थियो। अनि उहाँहरू आएर एकजना पुलिसले चाहिँ मलाई सोध्नुभयो, अनि नामसाम ठेगाना सेगाना अनि लाइसेन्स बिलु के के छ छैन सोध्नुभयो, हेलमेट सेलमेट लगाएको लगाएन त्यो चाहिँ सोध्नुभयो। अनि मैले सबै भनेँ, मसित सबै छ, मेरो गल्ती नै होइन, उहाँ पनि अल्मलिनु भएको। अनि हामीले चाहिँ अनि उहाँ चाहिँ अनि फेरि चिनेकै पर्नु हुँदो रहेछ। अनि उहाँ चाहिँ अनि उहाँसित हाम्रो कुरा हामी कुरा मिलाउँछौँ, अनि हस्पिटलको तिर्न पर्ने हो भने म तिर्दिन्छु भनेर मैले हस्पिटलको पनि तिरेँ। अनि पछि सब दुई पक्षकै कुरा मिलिसकेपछि त बाइक नलैजानु पर्ने होइन, बाइक चाहिँ लैदिनु भयो। अब बाइक लैदिनु भयो, बाइक मसित छैन अरे केटा। आज म हिँड्दै आएँ घर, ए हिँड्दै आएँ अरे, दाइले बोलाएर दाइसित चढ्दै आएँ म, ए चढ्दै र चढेर आएँ। भोलि चाहिँ अलि अलमल्ली चाहिँ यहाँ अलि राम्रोसित कुरो बुझौँ केटा हो, खास कुरो चाहिँ त्यही हो। अनि ट्राफिक पुलिसले आएर, होइन पुलिसले चाहिँ आएर त्यो ड्युटीमा हिँडिराख्नुहुन्छ नि अब यसो शामतिर, उहाँको हो त्यो पुलिसले चाहिँ आएर मलाई सोध्नुभयो, सोधेर अनि यसो यसो भनेर नाम नाम टिपाउनु भयो। ट्राफिक पुलिस आयो दुईजना, दुईजना तिनजना, कोही ड्रेसमा आयो, कोही अब ड्रेसमा आए। अनि पछि दुईजना हो कि एकजना देखे जस्तो लाग्थ्यो ड्रेसमा, उहाँले आएर फुक्न लाउनु भयो। त्यो हुन्छ नि अल्कोहल चेक गर्ने हो त्यो मेसिन चाहिँ फुक्न लाउनु भयो। फुकेँ, दुईचोटि फुकेँ मैले, अब अल्कोहल खाएको थिएन। अनि देखाउँदा पनि देखाएन, अब आधार भएन त्योमा। अनि मलाई सोद्धा पनि सोध्नु भएन, मैले अब बाइक लैजान्छु तपाईँको बाइक भोलि लिन आउनु यस्तो उस्तो केही भन्दै भन्नु भएन, सिधै गएर बाइकमा चढ्नुभयो। अनि त्यसपछि बाइकमा चढिसकेपछि बाइक स्टार्ट गर्न खोज्नुभयो। अनि बाइक अब त्यो बाइक मैले चाहिँ फेरि मेरो त्यो बाइक चाहिँ एक हाते भइसकेको छ, मैले मिलाई मिलाई स्टार्ट गर्नुपर्छ, नत्र त्यो सिधिमिधि स्टार्टै हुन्न। अब स्टार्ट गरिदिउँ भनेर अनि मैले गएर स्टार्ट गरिदिएँ। त्यति बेला फेरि दिमागमा आएन क्या त्यो पल्टेको सल्टेको, अब त्यति बेला झ्याप्प दिमागमा आएन, नत्र फोटोसोटो खिचेर राख्नु पनि भोलि अब थर्ड पार्टी इन्सुरेन्स थियो बाइकको, अहिले मान्छेको चाहिँ नभए नि बाइकको चाहिँ हुन्थ्यो नि त, के अरे इन्सुरेन्सले कभर गर्थ्यो बाइकको, त्यो अगाडिको पुरै भाँचियो त्यो चाहिँ कभर गर्थ्यो इन्सुरेन्सले। अब भोलि चाहिँ अब के हुन्छ, भोलि आउन बोलाउनु भयो उहाँ चाहिँ त्यो बाइकमा चढ्नुभयो, स्टार्ट सिस्टार्ट भएन, मैले स्टार्ट गरिदिएँ, केही गरेँ त्यो लफडा गर्ने छैन क्या, त्यो फौका टाँगा के ताल्न बेताल्न लफडा गर्ने भन्दा बरु बाइक लाने भए लडेर जानु भन्ने सोच आयो झ्याप्प त्यति बेला। अनि त्यहाँ अन्त त्यो लैजानेभन्दा पहिला फोटोसोटो खिच्न दिएको भए नि हुन्थ्यो, अब भइहाल्यो, लानुभयो त लानुभयो के भन्ने। अब बाइक लिएर जानुभयो उहाँले, चढेर स्टार्ट गरिदियो, अनि त्यसपछि लिएर जानुभयो। अनि लिएर गइसकेपछि पछि लास्टमा सब मान्छे सान्छे नि गइभए सम्मै, उहाँ त्यो ठोकिएको आमा नि जानुभयो, म लास्टमा पैसा तिरेँ यहाँ हस्पिटलमा। अनि हस्पिटलमा पैसा तिरेपछि लास्टमा एकजना को हुनुहुन्थ्यो पुलिस, उहाँले चाहिँ भोलि लिन आउनु, भोलि लिन आए हुन्छ बाइक लाइसेन्स बिल बोकेर भन्नुभयो। त्यतिन्जेलसम्म मलाई मेरो बाइक किन लगेको भन्ने पनि थाहा छैन, किनकि हामी दुई पक्ष चाहिँ मिलिसकेको छौँ होइन। मैले भने अब गल्ती मेरो हो भने अब हिँड्ने मान्छेको त गल्ती हुन्न नि, हिँड्ने मान्छेको गल्ती हुन्न भन्दा नि अब उहाँलाई अब त्यो बुढो मान्छेले थाहा पनि भएन होला, बाटोमा बिच बाटोमा खास हिँड्ने हुँदै होइन, फुटपाथ छ, दुई फुटपाथ नभएको नि होइन, दुई साइडमा छ फुटपाथ, यति मजाको बनाएको छ फुटपाथ, हिँडेपछि त्यहीमा हिँड्न पर्ने हो। रोड क्रस गर्ने भने नि अनन्दले रोड क्रस गर्ने त होइन, रोड क्रस गर्ने भने नि अलि हल्का साधन हेरेर आनन्दले क्रस गर्ने कि नभए छिटै क्रस गर्नुपर्छ। अब त्यो बाइक जान्छ, बाइकभन्दा पहिला म जान्छु भनेर त्यसरी रोड क्रस गर्नुहुन्न खास भन्ने भने, त्यो कतिले थाहा नि होला। अनि त्यसपछि चाहिँ ट्राफिक पुलिसले बाइक लैदियो। अनि म चाहिँ हिँड्दै गएँ साथीकोमा, अनि साथीकोबाट अनि दाइले फोन हानेर बाइकमा चढेर आएँ। त्यहाँ नि भिडियो खिचिडी खिच्न पर्ने हो कि र भिडियो खिच्ने अब त्यस्तै दिमागमै आएन क्या। अनि त्यही भयो केटा। अब भोलि चाहिँ के हुन्छ, भोलि अब गल्ती मेरो पनि छैन उहाँको पनि छैन, झ्याप्प भएर झुक्किएर भएको खास। पानीमा नि ब्रेक हान्दाखेरि अब पानीमा चिप्लिन्छ त्यो जम्मैले थाहा, त्यसमाथि अब त्यो डर्ट बाइकको टायर अब त्यस्तै हुन्छ, अब त्यसै पनि चिप्लिन्छ, पानी पर्दाखेरि अब त्यस्तै त्यस्तै भयो। मिलाएर बुझौँ कुरो चाहिँ। भोलि अब के के हुन्छ, भोलि चाहिँ म बिहान खाना खाएर 10 बजीतिर जान्छु, त्यहाँ गएर अनि खिच्छु, वहाँ गएर अनि पछि त्यसपछि चाहिँ अनि राम्रोसित सोध्छु खास कारण के हो के हो यसो उसो जम्मै सोध्छु उहाँहरूलाई। होइन उहाँहरूले मलाई अब तपाईँले यस्तो यस्तो गर्नुभयो, तपाईँको यस्तो यस्तो गल्ती छ, हामीले बाइक लैजान्छौँ, अनि यति यति बेला यस्तो टाइममा लिन आउनु, आफ्नो डकुमेन्ट सकुमेन्ट बोकेर भनेर भनिदिएको भए नि मलाई चित्त बुझ्थ्यो। मलाई चाहिँ चित्त बुझेको छैन, त्यसै बाइक लैदियो जस्तो भयो यहाँ, किनकि दुई पक्ष हामी मिलिसकेको थियौँ त्यहाँ। अब उपचार गर्नुपर्ने उपचार गरिदियो, ठुलो केही भएको होइन। मलाई यहाँ लाखा यहाँ दजार रेख, यता त दजार रेख, के के भयो यता अब त धेरै दिन होइन, एक हप्तामा सन्चो हुन्छ, धेरै ठुलो केही भएकै छैन। अनि त्यसै ल टाइम टाइममा लैदियो जस्तो नि लाखा मलाई केटा। अब भोलि चाहिँ हेरौँ अब के हुन्छ, भोलि गएर त्यहाँ अब त्यस्तै त्यस्तै कुरा भयो भने फेरि आफ्नो बानी पनि त्यस्तै त्यस्तै छ, त्यतिकै अब ताल्न बेतालमा त्यत्तिकै अरूले भनेको कुरो सुनेर बस्न नि मन लाग्ने बानी पनि छैन। भोलि बिहान चाहिँ गएर म त्यहाँ गएर अब भित्र भित्र बसेर भिडियो खिच्ने चाहिँ त्यहाँ त्यस्तो त्यस्तो गर्न मिल्ने भएन। त्यहाँ पहिला सुरुमा जान्छु, अनि गएर त्यहाँ गएर राम्रोसित कुरा बुझ्छु। राम्रोसित कुरा बुझ्दाखेरि अब राम्रै कुरा भयो भने चाहिँ अब ठिकै हो केटा, नत्र आँडे आँडे कुरा भयो भने त फेरि आँडे आँडे मान्छे हो, आँडे कुरा भयो भने आँडे आँडे तरिका सुरु हुन्छ त्यसपछि। त्यही केटा अब अहिले चाहिँ दबाई सबाई खान पर्ने हुन्छ, दबाई खानको लागि चाहिँ खाना खान पर्ने हुन्छ। ल केटा आजको लागि यति नै।
भोलि बिहान खिच्छु म। अनि त्यसपछि के के हुन्छ अनि थाहा छैन, अब जो होगा देखा जाएगा। इक्जामको बेलामै यस्तो भएछ, अब यता यता खती यता खती, अब के भनौँ के भनौँ अब। ल त्यही केटा ल। ल केटा, आज चाहिँ डे 2। अनि म चाहिँ बिहान के अरे खाना भन्दा नि खाजा खाएर गएको थिएँ। अनि अहिले भर्खर आएर खाना खाएँ। वहाँ गएर कुरा बुझ्दाखेरि सडकमा हिँड्ने मान्छेलाई लगाएपछि के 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 भनेर बाइक लगिदिएको अरे खास। अनि त्यस्तो नराम्रो चाहिँ केही भएन। म यता माथितिर कतै फोटो हालिदिन्छु बाइकको हालत चाहिँ कस्तो छ भनेर। त्यो बाइक चाहिँ मैले अहिले ग्यारेजमा लगेर छोडिदिएको। आज शनिबार, त्यति अब बाइक बनाउने सामानहरू नि पाइन्न, त्यो अगाडिको के के भाँचेको त्यही हो। अरू चाहिँ त्यहाँभित्र चाहिँ त के अरे जम्मै कुरो मिल्यो। अनि त्यहाँ गएर पनि भित्रभित्र कोही कोहीसित चित्त बुझेको थिएन मलाई होइन, कोही कोहीको त्यस्तै थियो। कोही चाहिँ फेरि गुड हुनुहुन्थ्यो है, फेरि कोही फेरि त्यहाँ गुड हुनुहुन्थ्यो। गुड अब को हुनुहुन्छ आफैले बुझ्नु। गुड चाहिँ को थियो अनि को त्यहाँ टेढो टेढो कुरो गर्दै थिए, गल्ती नभएकोलाई नि गल्ती देखाउने जस्तो कुरो हुँदै थियो त्यहाँ। अनि फेरि म जे हो त्यही हो, फेरि पच्दैन मलाई फेरि नराम्रो भन्न, राम्रोलाई राम्रै भनिदिने हो, नराम्रोलाई नराम्रै भनिदिने हो केटा। अनि पछि अलि के के अब त्यहाँ गएर त्यस्तो त्यही केही नि भएन, मैले केही भन्दैन भनिनँ। अनि बाइक चाहिँ निकालियो, निकालेर लगेर त्यहाँ माथि छोडिदियो केटा। अब त्यो बाइक बन्छ कहिले बन्छ। अनि त्यही हो अब अपडेट चाहिँ। घाउ चाहिँ त्यस्तो ठुलो छैन, तर त्यो माम्रो बस्न लाएर चराइछ के, किन अब रिकभर भइन्छ। हिँड्ने मान्छे लड्छ भने जस्तो, हिँड्ने मान्छे लड्छ, कुदाउने मान्छे उड्छ, त्यही हो केटा। अब जोगिएर चलाउनु पऱ्यो केटा। अब जसो गरेर त्यस्तो ठिक रहन्छ भन्ने नि बुझ्नु पऱ्यो कि एकचोटि। यो भनेको सानोतिनो केही भएर यस्तो नराम्रो चिज भएन, अब ठुलै दशा कट्यो भन्ने सोचे नि भयो एउटा पोजिटिभ थिङ्कले होइन। कतै गएर यहीँ नर्मल्ली यहीँ बजारभित्र भयो केही भयो त अनि केही भएर त्यहीँ छेउमा हस्पिटल थियो, त्यस्तो ठुलो नि केही भएन। अब जस्तै मुस्ताङतिर मनाङतिर गएर एक्सिडेन्ट भएको भए, त्यस्तोतिर गएर भएको भए,
मसिनो पानी आइछ, गोब्रा उठायो।
ल ल, त्यस्तोतिर गएर त्यस्तो भएको भए कसले हेर्ने, कसले जोगाउने? त्यहाँ न पुलिस आउँछ, न हस्पिटल छ, न के छ, न के छ। त्यही भएर अलि जोगिएर चलाउनु पऱ्यो आफूले नि। अनि फेरि हिँड्ने मान्छेहरूलाई नि अलि जोगिएर हिँड्नु पऱ्यो। त्यहाँ फेरि दोष फेरि एउटाको मात्रै हुन्न नि फेरि। त्यही केटा ल, पानी पर्न लागेको रहेछ, चट्ट कपडा सपडा उठाइन्छ। आजको लागि चाहिँ यति नै। अब म तपाईँहरूलाई सिधै भेट्छु मेरो इक्जाम सकेपछि कति 25-26तिर। म अब दादा फेरि रोकिनेवाला छैन यस्तो सानोतिनो चिजहरूले गरेर। भ्लग चाहिँ आउँछ अब 4-5 दिनमा, 4-5 दिन होइन कति, 4-5 दिनै भनौँ न, 4-5 दिनमा चाहिँ भ्लग अब वा भट्टाभट आउँछ। फेरि टुर जाने हो, टुर भन्नाले अब घुम्न गइदिने हो, कतातिर हुन्छ मनाङ मुस्ताङ हानिदिने, सब हानिदिने, सब भ्लगै भ्लग हानिदिने। अब बस्दैन दादा एक ठाउँमा। ल त्यही केटा, ल पिस आउट।